सबजना एकचोटि हाई गरिदिउँ होइन।
खाने हो गाइस, लालिपप।
धेरै धेरै पछि खाएको होला है। सो मेमे, तपाईँलाई कस्तो लाग्यो?
ठिकै लाग्यो खासै।
खासै?
होइन।
हेलो एन्ड नमस्ते गाइज। सो म फेरि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। सो आज हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ। त्यो घुम्न जाने ठाउँ चाहिँ अब भिडियोमै देखाउँला। त्यसपछि गएर म सन्चै छु, सबैजना तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु होइन। सो then अब रेडी हुन्छु, अनि रेडी सेडी भएर अब यताउता गरेर अब गाडी साडी बुक गरेर फेरि भेट्नेछु। So guys, watching continue. So guys, हामी फाइनल्ली रेडी भइसकेको छौँ। सबजना चिटिक्क बनेर निस्किसकेका छौँ केटाहरू होइन। सबजना एकचोटि हाई गरिदिउँ होइन। अब त्यही हो।
ङाला मिङ सुनिल हिन्ना, ङा ताङसिङ नामसाल हिन्ना, च्याजी
के जिगासे भने जस्तै हो कि। अब हामी यहाँबाट अब ग्र्याब गर्छौँ, ग्र्याब गरेर अब त्यही त हो नि होइन। होस्टेलै हो। अर्को परिरहेछ होइन। किस्ने के छ त? ठिक छ ल। सो गाइज, हामी चाहिँ अब ग्र्याबको वेटिङमा लालिपप खाँदै सबजना केटाहरू अब लालिपप खाने उमेर भइरहेछ होइन। के गर्ने, यस्तै हो। अब गाडी पर्खिँदैछौँ हामी यता। सो ए यता यता छ केटाहरू। सुपेशले लालिपप खाइरहेछ है। खुब मजा आइरहेछ है।
खाने हो गाइस, लालिपप।
धेरै धेरै पछि खाएको होला है। सो गाइस, फाइनली हम गाड़ी में आ चुका है। सो हमको कितना किधर का है बंधु तुम?
बांग्लादेश का।
बांग्लादेश का बंधु।
आज म्याच जीत गए, नेपाल हार गए।
हाँ, मैच
हारेगा जीतेगा अभी।
हार जीत खेल में होता है, नो प्रॉब्लम। कभी हारता है, कभी जीतता है, नो प्रॉब्लम है ना। सो हम निकल चुका है। अनि त्यसपछि गएर यता हो अगाडि अन the way छौँ होइन। केटाहरू यी कचेक कुचेक भएर बसिरहेको छ गाडी नपाएर। आजको दिन पब्लिक होलिडेको दिन भएर होला होइन। आज पब्लिक होली है ना, तो ऐसा मुझको लगा ऐसा हो रही है। सो हामी अब गाडीबाट पनि झऱ्यौँ होइन। अब सबैजना ल कताबाट छिर्ने हो? कताबाट छिर्ने? यता मे ब्याङ्कबाट? ल हुन्छ, ब्याङ्क पनि जान्छ, जानु त जाउँ। ब्याङ्कमा गएर कहाँ कामकाज भइरहेछ। के यो जा अब एउटा मोबाइल खोजेर के अर्को किन होला नि, लेटेस्ट लेटेस्ट ठ्याक्कै सेप्टेम्बरमा लन्च हुन्छ होला, चारवटा क्यामेरा भएको अब। हेलो एभ्रिबडी गाइस, झ्यापमा हो कि के हो केटा हो? चस्मा लाउनै बिर्छ आज है मैले।
लाउने।
चस्मा लाउनु न अब म नलाउँ, लाउनु त पर्ने हो धुपमा होइन। ठिकै छ। के हो यस्तो? ओ my God, किसले पारा दिँदैछ दिन त। अब यसो शौचालयतिर गएर त्यसपछि फिल्म हेर्ने होइन।
सिधै।
तर फिल्म चाहिँ के हेर्ने भन्ने भइरहेको छ क्या, कुन चलाएको छ के छ त्यो चाहिँ थाहा छैन। अन्त फिल्म चल्छ भनेर पुरा फिल्म हेर्ने भनेर पुरा फेरि टी सर्ट मात्र लगाएर पुग्ने ठाउँमा ज्याकेट स्याकेट टाइपको भनौँ न, ट्र्याक स्याक लगाएर हिँड्दैछौँ केटाहरू सब।
ज्याकेट लगाएर
कोही हातमा बोकिरहेछ, कोही ट्र्याक बोकिरहेछ होइन। अब उताबाट गेट बन्द रहेछ। अब फाइनल्ली यहाँ कुन कुन घर ए कुन कुन घर फेरि चाहिएको भनिदिइरहेको रहेछ भने। यहाँ बोक्सीको घर फिल्म चलिरहेको रहेछ होइन जोरबारुमा 6 बजे सो के गर्ने? 6 बजेको सो रहेछ, के गर्ने हो? 6 बजेको सो होइन। So guys, ल केटाहरू जाँदैछ बिस्तारै, ल जान जान्दै ल। पुरै नेपाली पारामा हो केटा हो होइन। मासतिर अब हामी सबभन्दा टपमा जान लाग्छौँ, टपमा जान लाग्छौँ। अब केटाहरू पुगिसक्यो पछि पछि होइन। जेबी स्क्वायरको सबभन्दा टप फ्लोर। केटाहरू यहाँ टिकटक सिकटक बनाउने भए बनाऊँ होइन। टिकटक सिकटक बनाउने वातावरण यहाँ अलि राम्रै छ। पछाडिबाट लामो घर छ, ठुलो। ए यस्तो यस्तो लामो लामो घर देख्यो भने चाहिँ विदेश जस्तो लाग्छ है। केही दिँदैन, रिल्याक्स भइरहेको छैन। सेट यता मसाज। यसले चाहिँ कामै गरेन कि किन हो? 5-6 मिनट छ, अझै 6 मिनट। तपाईँको 6 मिनट छ, 6.5 मिनट, यसको 5 मिनट छ। मिसिनले काम गरेन है। उता हान्नु जाने हो कि हो? पन्च पनि हान्नुपर्छ उता।
त्यो पन्च हान्नेमा चाहिँ जाउँ न।
पन्च के? पन्च कति पावर छ आफ्नो के, त्यो हान्छ नि मान्छेले, त्यो पनि हान्छ के। उ त्यहाँ छ 200 जति पुग्ला तेरो, 200 पनि पुग्छ कहाँ? 500 त। ए केटाहरू ल के त्यही हान्ने हो? कसरी हान्ने हो? ल ल पन्च
माथि जान्छ होइन।
12 रुपियाँ बाँकी बस्यो कि अब हाम्रो। जेरोमा जेरोमा झऱ्यो क्या। सिधा बस्न यता, यहाँ स्ट्यान्डमा यहाँ बसेर के। ल ल ल अलि उता बस्नु। ल 1 2 3 गो। के हो यार, 1790 हान्थ्यो त यार, के हो? ल सो त
मलाई फुट जस्तो लाग्यो क्या, डर लाग्यो क्या त्यो। फुट्ने गरी हान है बाबु।
त्यस्तो त हुँदैन।
ठोक्क।
भिडियो गर्दै हेर्न।
हान हान हान। हेल्प पो भन्छ त्यसले, हेल्पमा के थाहा छ?
स्क्यान गर्नुपर्छ होइन। 12 पो भयो त उसले हानेको फोनमा।
एकचोटि हाने टेस्ट गरौँ न, छोडिदिनु छोडिदिनु, त्यसै हानेर टेस्ट गरौँ न।
पैसा हाल्यो भने मात्रै हुने।
12मा घटे घटेन हेर त। हान ला।
होइन यो काट्दै।
जेरोमा झर्दैन।
यसको हान न, भएन नि बाबु।
ल ल
जेरोमा आयो भने धीरज आउँछ के?
ल आऊ भयो ल।
खोइ भित्र फोन गरेर आउनु
आऊ
यता ल अब
जेरोमा ल ल ल।
भयो होइन?
जेरो भयो नि होइन। हान हान।
हानेको त अहिले माथि माथि चढेन नि, 18।
पुरा 1800 हान्यो, 18-25 हान्यो, बढी हान्यो होला ल।
रेकर्डै मेरो होला जस्तो छ नि यार।
फुट्छ जस्तो लाग्यो।
18-25 हान्दियो केटा होइन।
2000 हान्नु पऱ्यो भाइ, केही पनि होइन।
2000 अहिले म एक सट चाहिँ पाएँ। हुन त 3 रिङ्गेटले होइन, एक सट मात्र रहेछ क्या।
फेरि एकचोटि स्क्यान हानौँ न।
एक सटको रहेछ हो यो त, एक सटको।
भिडियो गर्दै मेरो।
पाँचचोटि मात्र हान्नु पाउँछ। भयो अब चाहिँ भयो।
च्याप्पो होइन क्या।
ल। बेगर हान्थ्यो यार। अनि त्यहाँ माथि पन्चिङमा लाग्ने गरी के?
खै भएन नि त्यो।
भएन, भएन।
कति रुपियाँमा?
ल। ल, हान्थ्यो। ल।
एक लाख भयो।
ल, लो ब्यालेन्स, प्लिज रिचार्ज रे। यो कार्डको लागि हामीले 2 रुपियाँ तिरेको छ कि। अब यो कार्ड होइन, जहाँको लागि पनि हुन्छ।
यो हान्नुपर्छ।
अझै हान्छौँ न, लिउँ। दाइले हान्ने भनेको छ।
बास्केटबल हान्ने।
पैसा छैन कि यहाँ।
देखाउनु त अहिले हान्छु ल।
यहाँ यसरी पैसा हालेपछि के भन्छ? लो ब्यालेन्स। बिग्रिँदैन? चल्यो त अहिले त।
होइन, माथिको चल्नु पर्ने हो क्या, 77, 77।
यस्तो हुँदो रहेछ त होइन, पहिलाको यो फर्स्ट पन्चिङको यो भयो, सेकेन्ड पन्चिङको यो भयो। भनेको मतलब होइन, 3 रुपियाँले दुईचोटि हान्नु पाउँछ कि। यसलाई थाहा नै भएन कि। किस्ने? यता एकदम त्यस्तो रहेछ कि, फर्स्ट पन्चिङ र सेकेन्ड पन्चिङ रहेछ नि त। त्यो त फुट्ने काम मात्र हुन्छ। के हो, हात दुख्यो के हो? कसरी? के हान्ने हो चाहिँ? दुई त अब चाहिँ नियम थाहा भयो कि हामीलाई। फर्स्ट 15, एकचोटि 3 रुपियाँ काट्ने बेला दुईचोटि हान्नु पाउँदो रहेछ कि।
चित्तै बुझेन के?
हँ?
फेरि हान्ने, चित्तै बुझेन के?
ल, यहाँ पैसा भरेर लिएर आउनु त। झ्याप्प। जति ल्याए पनि हुन्छ। दुई तिन, 200 आउँछ कि 3 रुपियाँको। ल, ल, अब फेरि हान्न लाग्छ केटाहरूले होइन। फर्स्ट पन्चिङको आयो है अहिले। छोड्नु भने त्यो नगर, त्यस्तै हो। ल, फर्स्ट पन्चिङ आयो ल। 1, 2, 3, गो। हान्नु, हान्नु। ओ my God. Set, 16-12। अब सेकेन्ड पन्च, सेकेन्ड। अब सेकेन्डको। त्यसरी हान्नु मिल्दैन। ल, ल, हान्नु, हान्नु। यसरी गर्दा मुठी, मुठी यस्तो गर्दो रहेछ यार, गाइस। ल, बधाई छ। मेरो अघि 18-25 आएन, अब म त्योभन्दा हाइस्ट पुऱ्याउँछु। कार्ड हान्छु यो? कार्ड हान्नु। कति त? 4 रुपियाँ छ अब अझै। हँ? ल, अच्छा, हान्दे। दामी, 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 दामी। 2000 गऱ्यो कि हो? थेत। पुग्यो, पुग्यो नि त। सही। अँ। थेत। सेकेन्ड त झन् झुर भयो त्यो यार।
त्यसरी हान्ने
त्यो अब रिटर्न आउँछ कि फेरि? ल, म हान्छु। दे। दाइ हान्नु। चन्द्र दाइ। हँ? ल, भिडियो बनाउनु त।
हाले भाइले। हाले राजा।
माथिको नम्बरै देखिँदैन रहेछ के भिडियो गर्दाखेरि
अलिक टाढो जानु, अलिक टाढो। यता अगाडिबाट खिच्नु हुन्छ। अन्त ठोक्यो है।
70-45, 70-45।
अब कति छ? खै कार्ड छ अझै। हानिदिउँ हानिदिउँ ल। यता पछाडि बच्चा छ, बच्चा बाबु बच्चा हान्ने। ड्याङ भयो। अब हामीसँग कार्ड त अब यहाँ गन सन रहेछ, बरु के यिनीहरू हान्ने कि हो? यसमा के लेखेको छ? प्राइस 2 रुपियाँ अरे, 2 रुपियाँ अरे।
रिङ्गेटमा त हाल्नु
2 रिङ्गेटमा के आउँछ भन्ने कुरा हो क्या? 1 रुपियाँ मात्र बाँकी छ कि फेरि हाम्रो यहाँ, हाम्रो 1 रुपियाँ छ यहाँ।
दिएर रहेछ,
हँ?
त्यो क्रेडिट दिएर रहेछ, कहिले नै छैन।
के खेल्नु त किस्ने अब यार? के खेल्ने अब? यो खेल्ने हो त? पेस्तोल हानेको, पेस्तोल हाने खेल्ने हो?
नहान्ने। निकाल्नु
चाहिँ पर्ने रहेछ है। ड्याङ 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 अगाडि हान्नु पऱ्यो क्या।
कस्तो लागेको
पेस्तोल गाइस, पेस्तोल होइन। हामीले के हेर्ने मात्र भयो है? के खेल्ने त अरू यार?
फोटो हान्न त्यस्तो लाग्यो।
यो गेम भइरहेछ यहाँ होइन? कटेन, त्यहाँ रातो बलिसक्यो माथि, त्यो माथि रातो बलेपछि सक्यो सक्यो सक्यो। ल जाउँ अब यार। के हान्ने त? हान्ने हो त त्यहाँ?
यो त बच्चा
बच्चाको ठुलो हो त्यो, ठुलो पनि सक्दैन थियो
गाह्रो हुन्छ नि।
त्यो त, अलिकति छोएपछि सक्यो।
रातो बलेको
टच
यहाँ अगाडि भगुन्डा बोकेको, भगुन्डा
भगुन्डो बोकेको के गर्ने अब?
दिदीले हाम्रो भगुन्डा बोकेको,
हाम्रो त नभनौँ, एउटा भगुन्डो जस्तो रहेछ, अर्को भगुन्डो आइसकेको छ। के गर्ने त अब? यहाँ बच्चाहरूको मात्रै रहेछ खेल्ने ठाउँ।
पढ्दैन
के हाने? सो आज ईद होइन, आज ईद भएर पुरै मान्छेहरू पुरै ईदले गर्दा चाहिँ अब पुरै भिडभाडै छ आज। जेबीमा यत्रो मान्छे यार, फर्स्ट टाइम। ओ मेमी यतातिरबाट आउनुभयो फेरि। लास्ट डे है, ठिक छ। ल स्वागत छ तपाईँलाई भ्लगमा होइन? गरिम भयो लास्ट डे। अनि तपाईँलाई अनि बिहानै बोलाएको, बिहान भन्दाखेरि चाहिँ अब फेरि कसरी मोड फेरि एक्कासी?
माथि।
ल ठिक छ, अब भित्र खाजा साजा खाऊँ, चिज सिज खाऊँ होइन? गर्मी सर्मी भइरहेछ। हामी यो माथि टपमा, यही माथि टपमा हो, यही माथि टपमा पुगेर ल केटा हो। ल टिकट किन्ने ठाउँ चाहिँ यता ल होटेलतिर।
बस्नु नि त, बस्नु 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 ल बस्नु मेमे ल।
चार चारजना बस्नु।
कतिजना हो? म यता बस्छु नि बरु यार, म यता बस्छु कि यताबाट भिडियो राम्रो आउँछ क्या। अलि
त्यहाँ बाटो छोड्छ न मान्छे हिँड्छ त्यहाँ।
यहाँ बस्छु भने अलि उता सर भने कि होइन, अलि उता सर नि त।
टिकट सार्नु रे नाति यहाँ बस्नु रे।
ल 6 बजेको सो हो, बोक्सीको घर हो। 6 बजे है?
टिकट यहाँ पनि छ। कति लिनु, कति हो यो टिकट?
25 भने चाहिँ त्यहाँ माथि 20मा पाउँछ होइन, माथि त 20मै हो। खै चार्ज दिएको हो कि 5 रिङ्गेट, अब त्यो छुट्टै कुरा हो।
लिनु परिहाल्छ।
होला नि त त्यो। अब हामीले अब यस्तो 6-7 जनाले काट्यो भने अलिक डिस्काउन्टमा होइन, झन् मिलाएर दिन्छ किन। ठिकै छ।
माथि सोध्नु भने तपाईँहरूले होइन, यो त हुँदैछ।
माथि पनि पाउँछ। 20 रुपियाँ भन्नु कति निस्किनु?
20 रुपियाँ।
20 रुपियाँ निस्किनु होइन?
यो
अहिले पनि 20मै किन हो कि? अब हाम्रो त 5 रुपियाँ गर्दा पनि 35 रुपियाँ हुन्छ। 35 रुपियाँ भन्यो त ग्र्याब होइन पाँचजना।
एक्लै भन्नु ठिकै हो।
ल अब हामी के खाने हो?
जोरी 20 ल्याउनु, फेरि 25 रुपियाँ।
त्यही तपाईँ के खान चाहनुहुन्छ? के खाने हामी?
बियर खाने।
मलाई त के खाने मन छ?
सुबेश के खानुहुन्छ हजुर?
यो
बियर। फेरि फिल्म हलमा सुधे सुधे होला है फेरि। आज यस्तो प्याक छ नि है, लास्टै प्याक छ। प्याक हुनुको कारण प्याक
आज होलिडे हो नि त उनीहरूको। आज के भन्छ मुस्लिमहरूको महान चाड बक्रा ईद।
हुनुको कारण चाहिँ ईद, बक्रा ईद, बक्रा ईद, त्यही भएर आज अलिकति अलिकति होइन धेरै नै होइन।
यहाँ त के प्याक झन्, अब गल्तीतिर भएको झनै रमाइलो हुन्थ्यो।
तर तपाईँको यो जेबीमा मैले जे होस् अहिलेसम्म
जक्सन जोरको जक्सनै यो हो नि।
आउँदाखेरि अलि प्याक देखेको चाहिँ आजै हो। हेलो साथीहरू होइन, हामी चाहिँ अब फाइनली हामी 3 घन्टा कुरेर बोक्सीको मुभी हेर्न जाँदैछौँ।
बोक्सीको
सो अगाडि दाइ हुनुहुन्छ, दाइले लिड गरिरहनु भएको छ, हामीलाई लिड गरिरहनु भएको छ।
लिङ्क गरेर
सो केटाहरू छौँ हामी होइन, 4जना यहाँ छौँ, माथि 3जना छौँ। सो अब केटाहरू पुगिसकेको छ। अब हामी उतै बिल्डिङमा गएर मुभी यस नेपाली बोक्सीको घर के के अधिकारीको हामीले हेर्दैछौँ होइन।
बोक्सीको घर फेरि प्रतीक्षामा छौँ।
सो then आज नाइट सो जस्तै भयो हाम्रो, 6 बजेको सो हो। सो then अब हेरौँ, let's see कस्तो हुन्छ फिल्मको फिडब्याक हामी यहीँबाट दिन्छौँ होइन, भ्लगबाटै दिन्छौँ। सो फाइनली गाइज हामी हलभित्र छिर्यो होइन। सो अब फेरि हलबाट निस्केपछि हामी त्यसको फिडब्याक दिनेछौँ है। Thank you. So भर्खर होइन सबजना अब फिल्म हेरेर निस्कियो, नेपाली दाजुभाइहरू होइन सबजना यता छन्। सो मेमे तपाईँलाई कस्तो लाग्यो?
ठिकै लाग्यो, खासै त्यति राम्रो होइन।
खासै अब सबजना नेपालीहरू निस्कियो, यतातिर दाजुभाइहरू हुनुहुन्छ नेपाली। दाइ कस्तो लाग्यो?
हजुर ठिकै छ,
ठिकै छ है, मात्र ठिक। तपाईँलाई कस्तो लाग्यो?
ठिकै छ। अब जस एन्डिङ चाहिँ मन परेन, अरू सबै ठिकै
के इन्डिङ चाहिँ मन पर्ने है। बोक्सीको घर हेर्नु त, बोक्सीको घर ल गइसक्यो होइन।
छ। ठिक
सो जति हामी एक्साइटेड भएर हेरिरहेको थियो होइन, त्यतिसम्म सोचे जस्तो छैन रहेछ त्यो, that's it होइन।
एक्साइटेड सोचे जस्तो छैन रहेछ।
Everybody guys, hello किसने किसने
हजुर, कोरियन भाषाको
ल त्यो होइन, एउटा हिसाब तेरो हिसाबमा कस्तो लाग्यो आजको फिल्म?
अब आज फिल्म भन्ने कन्सेप्ट चाहिँ कस्तो भने होइन, कन्सेप्ट चाहिँ नेपाली फिल्मको चाहिँ अब यस्तै हो, त्यही पनि उसले भन्नु खोजेको चाहिँ
कस्तो लाग्यो तँलाई एउटा हिसाबले? एउटा
बक्सिङ हुन्छ, तर बक्सिङ हुनुको कारण पनि एउटा हुन्छ भन्नु खोजेको हो क्या उसले चाहिँ होइन।
भन्न खोजे हो तर
कन्टिन्यू भनेर देखायो नि त।
तर अब उसले पुरै क्लाइमेक्स राम्रोसँग देखाउँदै देखाएन होइन, टु बी कन्टिन्यू छ।
तर अब नेपालीलाई हेरेर त मजा चाहिँ खासै मजा त के भन्ने, मजा त मजै आयो होइन। तर अब डर जस्तो डर होइन।
तपाईँको बारेमा कस्तो लाग्यो?
यस्तो हो, फिल्म भन्ने कुरा अब मान्छेले एकैचोटि पार्ट टू भनेपछि एकैचोटि मान्छेको कन्सेप्टमा आउँदैन क्या।
तर पार्ट वानबाटै हेर्नुले अलिकति जिज्ञासा हुनुपर्छ।
पार्ट वानबाट हेडिङ गर्ने कुरा चाहिँ अब यस्तो हो कि वानबाट भन्दा नि टूबाट धेरै सिक्ने कुरा हो क्या।
तर तपाईँलाई कस्तो लाग्यो बोक्सीको घर? कस्तो लाग्यो? ठिक ठिकै मात्र। अर्को पटक बोक्सी टू हेर्न आउनु हुन्छ हुन्न?
एकदम अफकोर्स।
सपोर्ट्स हो। ओके, यो भनेको नेपाली सपोर्ट्स हो होइन, I know. So Sunil भेना, तपाईँलाई कस्तो लाग्यो यो बोक्सीको घर?
ठिकै लाग्यो, के भन्ने।
ठिक ठिकै लाग्यो है। ठिक छ ल, thank you very much. यो बोक्सीको घर कस्तो लाग्यो?
खासै राम्रो लागेन। अब टु बी कन्टिन्यू भनेको छ, अब सेकेन्ड पार्टको वेटिङमा।
तर यस्तो, तर एउटा हिसाबले भन्नुपर्दा एउटाले तानेपछि अर्को आउने हो होइन। जे होस्, तपाईँलाई यो यसपालि कस्तो लाग्यो?
यसपालि गाना अनुसारको गीत अनुसारको चाहिँ फिल्म ठिक लाग्यो।
गानाले बरु।